हेलो, गुड मर्निङ सम्पूर्णलाई, शुभ बिहानी। आज भदौको 30 गते हो। म चाहिँ छु मैती देवी मन्दिरमा। आज यतातिर चाहिँ कसरी आइपुगेँ भने नि, मैले बिहान कान्छा छोरालाई कलेज पुऱ्याउन आएको, 8 बजीदेखि 10 बजीसम्म कलेज हुने रहेछ। अनि म यहाँबाट घर गएर आउनुभन्दा म यतै बस्छु भनेर बसेको, फेरि पानी पनि परिरहेको थियो। बर्खाको दिन भए पनि मैले घरबाट निस्कने बेला चाहिँ नि छाता, रेनकोट बोक्न बिर्सन्छु, त्यही भएर पनि म चाहिँ यतै अल्झिएँ। कान्छा छोरालाई कलेज छोडेर कलेजकै क्यान्टिनमा बसेँ, कफी पिएँ। अनि यो लाउरे क्याप्टेन नारायण प्रसाद राईज्यूले लेख्नुभएको किताब उहाँले पहिला नै मलाई उपहार दिनुभएको हो, आजसम्म मैले पढेको थिइनँ। यो किताब चाहिँ हाम्रो अध्यक्षज्यू यसबहादुर राईज्यू मार्फत मलाई उपहार आएको थियो। उहाँले उपहार स्वरूप यहाँ लेख्नुभएको थियो कि उपहार स्वरूप सरिता राई भनेर 2080 9 महिना 14 गते आएको उपहार हो, तर मैले पढेको छुइनँ। त्यही भएर आज चाहिँ म क्यान्टिनमा बसेर पढेँ। झरी पनि परिराखेको थियो। अहिले झरी ओभाइसकेपछि चाहिँ म यहाँ मैती देवी मन्दिर निस्केको छु। यहाँ परेवाहरू कति मजाले माथि माथिसम्म पनि रहेछ। अनि मलाई छोटो भिडियो गर्न मन लाग्यो। अब छोराको पनि कलेज छुट्टी नलाग्यो, एकक्षणको म यहाँ घुम्छु, एकछिन बस्छु, परेवाहरूसँग रमाउँछु, यहाँ रमिता हेर्छु, तपाईँहरूलाई पनि देखाउँछु। यहाँ मैती देवी मन्दिरको प्राङ्गणमा चाहिँ परेवाहरू रमाइराखेका छन् माथि माथि। भोलि कृष्ण जन्माष्टमी, त्यही भएर सानो नानी बाबुहरू अघि धेरैजना यहाँ ड्रेसमा चाहिँ दर्शन गर्न आउनुभएको देखेको थिएँ। मैती देवी मन्दिरमा म पहिलोचोटि नै हो यसरी भित्र पसेर घुमिरहेको। यतिका वर्ष भइसक्यो काठमाडौँको बसाइ, तर कहिले पनि घुम्ने अवसर पाएको थिइनँ। आज भने चाहिँ कान्छा छोराको कलेजको कारणले गर्दाखेरि म यहाँ घुमिरहेको अवस्था। हेलो, दुईजना साथी साथी हेराहेर गर्दैछन्। अनि नि साथीहरू, अब म ड्राइभ गरेको नि, ड्राइभर बनेको नि धेरै वर्ष नै भयो कि। यो बाटो नि, मैती देवीको बाटो नि धेरै पटक नै हिँडिसकेँ, तर कस्तो कन्फ्युज हुँदो रहेछ भने नि मलाई अस्ति कान्छा छोरालाई कलेज पुऱ्याइराखेँ, अनि ठ्याक्क साइड लाइट बालेर यता यो त वान वे हो नि त, त्यो मलाई पहिला थाहा थियो, तर अब त्यो दिन के भयो ख्याल गरिनँ। अनि साइड लाइट दाहिनेपट्टि बालेर यता क्रस गर्न लाग्दा चाहिँ एकजना बाटो हिँड्ने बटुवा ज्यूले चाहिँ मलाई भन्नुभयो, नानी यता त वान वे हो, फेरि पकड्ला नि ट्राफिक पुलिसले भन्नुभयो क्या। अनि ला ए ल म त बिर्सेछु, ल thank you भनेर म नि देब्रेतिर उहीँ काहीँ स्कुटर। यस्तो हुन्छ काठमाडौँको म ड्राइभरको दिमाग। झरी पर्दाखेरि बस्ने ठाउँ आनन्दको रहेछ। मन्दिर, यही परेवाहरू नै रमाइलो लागिरहेको अवस्था मलाई चाहिँ। मन्दिरभित्र बलि दिन मनाइ छ भन्ने चाहिँ छ। यहाँ फोटो भिडियो खिच्न पाउँछ पाउँदैन मलाई थाहा छैन।
म भित्र चाहिँ जाँदिनँ, यहाँ केही सूचनाहरू छैन। डिभिजन वन कार्यालय काठमाडौँ। 2082 सालको साउनले पनि बिदा गर्नै गर्नै लाग्यो। मन्दिरको पछाडिपट्टि मन्दिरलाई पनि एक फोनको लगाइदिएँ। कति धेरै यो परेवाहरू हो कि तल तारमा पो कस्तो आनन्दले बसिरहेछन् हौ परेवाहरू। मन्दिर पनि एक फोनको लगाइसके मैले। यो मन्दिरसँगै एउटा सिङ्गल फोटो पनि खिचाइसके। उहाँ बाबुहरूले खिचिदिनु भयो। यहाँ चारो दिँदै हुनुहुन्छ परेवालाई। परेवालाई चारो हजुरले घरैबाट लिएर आउनुभएको कि यहाँ लिनुभएको?
यहाँ से भी मिलता है, घर से भी ले आते हैं।
यहाँ
जो यहाँ मिलता है 20 रुपए का इतना घर।
यो परेवाले फोहोर चाहिँ साह्रै फोहोर गर्ने है। हाम्रो नि घरमा छ है, यति धेरै फोहोर गर्दैन। ल यहाँ मेरो फोनको फोन आइरहेको छ, त्यसैले अब हामी आमा छोरा घरतिर लाग्छौँ। आजको मेरो बिहानी मैती देवी घुमघामलाई यहीँ समाप्त गर्छु। फेरि अर्को भिडियो।